गाँजा गोटी खान्छ, प्रहरी प्रशासनलाई थाहा हुन्छ भित्तीले गाँजा गोटी खान्छ भनेर होइन। त्यसलाई खाँदा पनि तपाईँको कमसेकम आज 4 गोटी खान्छ भने त्यसलाई 2 गोटी मात्रै दिनुहोस् तपाईँले खान, भोलि पर्सि 1 गोटी दिनुहोस्, पर्सि गर्दा आधी गर्नुहोस्, त्यसो गर्दा त्यसलाई बन्द गर्नुहोस्।
त्यसैको आधी आधी पारेर दिँदाखेरि, त्यसो आधी आधी पारेर दिँदाखेरि त्यसै आधी पार्दाखेरि मिलिहाल्छ नि।
सधैँ रक्सी खान्छ त्यही किसिमले डोज घटाउँदै घटाउँदै बन्द गरिदिने हो। एकैचोटि डोजै गर्दैन मान्छे त्यहीँ ढल्छ, दुःख त उनीहरूले नै पाउँछ। तर यो संस्था चाहिँ मान्छेलाई सुधार्ने होइन, मान्छे मार्ने संस्था रहेछ।
आधी झुन्डा कसरी मर्छ अब यहाँ ल्याएर हुन अनि कसरी आधी गरेर त्यो मान्छे झुन्डा मर्दै मर्दैन नि।
प्रहरी प्रशासनलाई दुःख दिने, यो पब्लिक मार्ने संस्था रहेछ, यसलाई चाहिँ हटाइदिनु। यो संस्था राख्ने काम छैन है यसको चाहिँ।
त्यो मर्ने थियो भने त्यसरी त्यो हिजो अस्ति हुलेको हिजो अस्ति मरेको थिएन त्यो आधी सम्झिन हिजो अस्ति झुन्डेर गएर त्यो मरेछ र त्यो झुन्डेर छ र।
मैले चाहिँ देखिनँ काम संस्थाको। सुधार केन्द्र भन, मान्छे मार्ने केन्द्र बनाएछ होइन। बदमासी गर्छ, गाँजा गोटी खाने फेन्सी खाने गर्दैन होइन। म पनि धरानमै जारी खान्छु होइन, सर्भिस गर्छु, म हेर्छु, लाउरेको छोराहरू पनि हुन्छु, अरू पनि हेर्छु, साना कर्मचारीको सबै गाँजा गोटी खाएर जेल बस्ने नेल बस्ने छन्, त्योहरूलाई पनि सुधार भएर ल्याएको छ। अब दिँदै त्यसरी दिन्छ उनीहरूले, उहाँ अब यहाँ कुन किसिमले गर्छ।
पुरै मारेर हेर्दाखेरि मारेर चाहिँ थपक्क लगेर झुन्ड्याएर स्वेटरले यसरी बाँधेर टक्कसँग यसो यस्तो सिधा छ, स्ट्रेट क्या, पुरा स्ट्रेट, सिधै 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 मारेकै हो क्या यो चाहिँ। यहाँ अलिक स्ट्रङ बोल्ने।
भन्नु पर्यो नि त, इन्सपेक्टर साहबले भनिदिनु पर्यो हामीलाई फलानु कारण रोकेको छ, त्यस कारण हामी जाहेरी गर्दैन भन्ने कुरा। कस्तो कुरा हो?
सोही गर्नु मानिरहनु भएको छैन।
जाहेरी लिन कसले रोकेको छ त भनिदिनु पर्यो नि त।
नभाग्नु न, बस्नु न, बस्नु।
बस्नुहोस् न हजुर।
अघि पनि मिडिया आइस भन्नुभयो।
होइन, त्यस्तो कुरा हुँदैन नि।
भएको भएको।
माओ प्रहरीले बिगारिरहेको छ, मान्छे सबै भएर बसिरहेको छौँ हामी।
सबै लिङ्गले
सर्टिफाई भएर आयो भने त उता निर्दोष भयो भने त सकियो भने हामीले के भनेको छ र जाग्नुपर्छ भनेको छ? भनेकै छैन नि त। तर प्रहरीले त गर्दै गर्न नमान्ने, अहिले पुरै डिक्लेयर भइसक्यो सुसाइडै भन्ने पुलिसको अनुसन्धानै गर्न नदिने त्यस्तो हुन्छ?
होइन, उहाँलाई थाहा भइसक्यो अब निर्दोष दोषीको यार।
कसले फोन गरेको छ त्यो भनिदिनु न, कसले रोकेको भनिदिनुहोस्।
सबैभन्दा कुरा चाहिँ
अहिले फलानु हो होइन भन्ने कुरामा जानुभयो फेरि उहाँ शङ्का गर्न पाउँदैन पीडितले, शङ्का छ यो छ यो माथि छ भन्ने कुरा त भन्न पाउँछ होला नि त पीडितले, त्यो भन्नै नदिने।
ठाउँ देखाउनु पर्यो नि त यार हामीहरूलाई।
अब त झन् शङ्का गरेर धेरै ठाउँ भइसक्यो बिहानदेखि होइन गर्दा नगर्ने अहिले होइन जाहेरी नलिने त शङ्कास्पद भयो हामीलाई।
होइन, उहाँको भनाइ चाहिँ के छ भने होइन, दर्ता नगर्ने कारण चाहिँ के छ त? कारण के छ त? होइन, दर्ता नगर्ने कारण के छ त?
कसको फोन पर्खेर बस्नु भएको छ? इन्चार्ज चाहिँ को छ माथि इन्चार्ज त भनिदिनु पऱ्यो के? उर्लाबारीको इन्चार्ज त उहाँ नै होला, हामीले त उहाँलाई चिनेको छ, त्यस कारण सहजीकरण गरिदिनुहोस् भनेको। वातावरण त प्रहरीले बिगारिरहेको छ नि त, हामीलाई त्यस्तो भएको नि त अहिले।
होइन, प्रशासनले गर्दाखेरि भएर यहाँ ठुलो माहौल नहोस्, बस त्यति नै कुरो। प्रशासनले गर्दा ठुलो माहौल नहोस्।
जाहेरी दर्ता गरिदिनुहोस्, त्यस पछाडि कानुनी प्रक्रिया के हुन्छ त्यो अगाडि बढाउने भनिसकेको छ। जाहेरी नै नलिने भन्ने कुरा गर्नुहुन्छ।
होइन, हामीले बिहान उहाँलाई खुलेआम कुरा गरिसकेको छ, कम्तीमा हाम्रो जाहेरी दर्ता गरिदिनुहोस्, त्यसपछि पोस्टमार्टमलाई त यहाँबाट हटौँ हामी पनि भन्ने, हामीलाई पनि भिड
सोचेर लिनु पर्ने, मान्छेको अनुहार हेरेर लिनुपर्ने हो त। फलानु फलानु हो फलानु होइन भन्ने हो त त्यो भनिदिनुहोस् तपाईँले अब आफ्नो कुरा।
त्यो ठुलो मान्छे को छ त्यो भन्नु, ठुलो मान्छे कुन चाहिँ छ त्यो मान्छेलाई बोलाएर गर्नु नि त। ठुलो मान्छे त्यो चिनेको मान्छे जसरी निकाल्नु पर्यो नि त, जसरी गर्छ त्यो मान्छे चाहिँ निकाल्यो नि भनिरहेको छ त।
उहाँले चिनेको मान्छेलाई, उहाँले मानेको मान्छेलाई किटानी दियो भने उहाँले उजुरी नलिने, सामान्य मान्छे नचिनेको मान्छे निर्दोष मान्छे छ भने चाहिँ किटानी लिने त्यस्तो हुन्छ?
ल्याएर पनि गर्नु नि त्यो मान्छे मर्छ नि त, त्यो गरेर भन्नु नि त, कि मान्छे मेन मान्छे निकालेर गर्नु नि त, कुरो त्यसै कुरो भइहाल्छ नि त।
होइन, मेन प्रशासनले बुझ्नु पर्यो यो कुरो। प्रशासनले नबुझिकन चाहिँ अब यस्तै छ भने त भरे के होस् त प्रशासनको जिम्मा है फेरि।
होइन होइन, एउटा कुरा नि मैले नबुझेको कुरा चाहिँ यति कुरा सुन्नु होइन, किटानी जाहेर दिन सक्दैन। केपी ओलीको नाममा त किटानी परेको छ प्रधानमन्त्री देशको, यहाँ एउटा व्यक्तिको नाममा किटानी पर्न सक्दैन। अनि उहाँले त सोध्नुपर्ने, अनुहार हेरेर गर्ने हो त। निर्दोष मान्छे भयो भने चाहिँ लिने फटाफट, अनि अलिकति चिनेको जानेको मान्छे भयो भने चाहिँ नलिने भन्ने हुन्छ। केपी ओलीको नाममा परेको छैन किटानी अहिले अख्तियारमा, त्यसमा के त छानबिन नगर्ने, प्रधानमन्त्रीमा नलिने त्यस्तो हुन्छ? यो कुन सिस्टममा चलिरहनु भएको छ हाम्रो के अरे सर, मैले नबुझेको कुरा के अघिदेखि नै उहाँकै कारणले यो रोकिरहेको छ अघिदेखिको। जाहेरी यत्रो समय भइसक्यौँ हामी। फलानु फलानु मान्छेको चाहिँ नाममा किटानी छ भनेपछि चाहिँ नलिने अरे। ल समस्या गम्भीर होला।
होइन, इन्सपेक्टरले के छ?
त उहाँले सर्टिफाई गर्नु पर्यो भोलि। अनुसन्धानले के भन्छ? निर्दोष साबित भयो निर्दोष लिन्छ नि त, त्यस्तो हुन्छ?
जति गरे पनि उस्तै, जति गरे पनि उस्तै हुँदो रहेछ। अनि जति हिजो अस्ति चारखे बसे मान्छे, चारवटा मान्छे बस्यो अनि यसले त्यही
को त केपी ओली भन्दा माथिको मान्छे छ त्यसो भए यहाँ?
चारखे भइसक्यो गरेको जस्तो।
किटानी जाहेरी दिने बित्तिकै दोषी हो भन्ने कुरा हुँदैन, त्यो सोध्नु गरेर त उनीहरूले पाउनुहुन्छ नि।
मान्छे ननिकाले हुँदै हुँदैन, मान्छे निकाल्नै पर्छ। मान्छे जसरी हुन्छ, मान्छे निकाल्नै पर्छ। मान्छे चाहिँ निकाल्नै पर्छ, मान्छे चाहिँ निकाल्नै पर्छ। मान्छे निकाल्नै पर्छ। चारवटा भएछ, चारवटा भइसक्यो, तर मान्छे निकाल्नै पर्छ। चारवटा भइसक्यो पऱ्यो, मान्छे निकाल्नु निकाल्नै पर्छ।
अब त झन् सङ्ख्या बढी भइसक्यो, अब बढिसक्यो जनसङ्ख्या, दर्ता गर्न मान्नुहुन्न उहाँले। होइन, यो कुन सिस्टम आयो यहाँनिर? अब त झन् ट्र्याकमा हिँड्छ होइन, अब गणतन्त्र आयो, अब जनताको कुरा सुन्छन् भनेको त हाम्रो प्रशासन के खालको छ अहिलेसम्म? जस्ताको तस्तै जिउका थियौँ, अझै पनि मान्छेको अनुहार हेरेर एफआइआरमा फलाना मान्छे पऱ्यो परेन, उहाँले जुन मान्छेले सम्झिनु भएको छ त्यो मान्छे बाहेक अरू
इन्सपेक्टरलाई जनप्रतिनिधिलाई बोलाउनु भने झुक्क्याउँदै
उहाँले मान्छे शङ्का गरेको मान्छे को छ त्यो हुन सक्छ नि त, भोलि दायरामा आउनु सक्दैन। त्यो मान्छे उहाँले किन दायरामा आउनु,
पुलिस साइन गरेर सबै गर्नु।
किन लिन आउनु सक्नु भएन?
दुनियाँ कुरा हुन्छ।
पहिले नै उहाँले
दर्ता भएको छैन पहिले दर्ता।
दुई चारजना मान्छे लगेर उहाँ राखिदिने, अनि त्यहाँदेखि मात्रै अनुसन्धान गरेर अनि मात्रै यता उ गर्ने, अनि मात्रै गर्ने। यहाँको चाहिँ मान्छेले लगेर अनुसन्धानमा राखिदिनु पर्यो तपाईँहरूले, बुझ्नुभयो? बुझ्नुभयो? नभए हुँदैन यो।
संस्थाको मान्छेहरू निकाल्नु न। होइन, दर्ता किन भइरहेको छैन? होइन, दर्ता किन भइरहेको छैन? कहिले हुन्छ?
कतिजना मान्छे यहाँ
जनताले चाह्यो भने यहाँ कसैले प्रशासनले रोक्न सक्दैन। यो मेरो नियम हो, जनताले मान्नुपर्छ।
कानुन बनाउने हामी जनता हो, हामी निवेदन गर्दैछौँ हजुरसँग, हामीलाई न्याय चाहियो।
कहिले गर्नुहुन्छ? कहिले गर्नुहुन्छ?
जनताको शान्ति सुरक्षामा तपाईँ अटल हुनुहुन्छ,
भोलि तपाईँहरूको पनि यही घटना हुन्छ यो ठाउँमा, विश्वास गर्नुहोस्।
अस्ति पनि भएको
तपाईँहरूको छोरा भतिज थियो भने त्यही हुन्थ्यो, याद राख्नुहोस्। हामी जनताले चाह्यो
लाठी मुखमा देखाएर जनतालाई तर्साउने प्रयास पनि नगर्नु होला। हामी पनि लाठे मुरा, हामी पनि अबोध मान्छे होइन। तपाईँहरू एक दुई वर्षसम्म संयम भएर बस्ने थिएन सर।
होइन, यो दर्ता चाहिँ किन भइरहेको छैन?
24 घन्टा भइसक्यो।
किन दर्ता गर्नुहुन्न? हामीलाई संस्थाको अध्यक्ष खबर चाहियो यहाँ।
हामी चुप लागेर हो क्या, हेर्दै
यदि मुखमा जवाब तपाईँले रोक्नुभयो भने यो जवाब अर्को अन्तमा जान सक्छ, यो शान्ति सुरक्षा खलल पनि हुन सक्छ, विचार गर्नु होला।
कस्तो आदेश आयो?
कि उसको छोरा चाहियो हामीलाई? यहाँ भन्ने ठाउँ देखाइदिनु सर हामीलाई। हामीलाई यो संस्था चलाउनु अध्यक्ष दिनुहोस्, त्यहाँ
लबुले
कब्जामा थियो नि त शेरबहादुर होइन? अहिले त कता हरायो त?
हिजो।
भोलिको लागि बचेको कानुनमा लड्नुपर्छ।
मान्छे मार्नु।
किन नगरेको?
यहाँ खोज्ने ठाउँ देखाउनु हामीलाई। तपाईँ सक्दिनँ यहाँ छोड्नु, तपाईँहरूको काम गर्नु। हामी के गर्छौँ यहाँ गर्छौँ।
दर्ता गर्न त हामीले पर्खिनु कारण त के हो यो? हजुरसँग मेरो बिहानदेखि संवाद भइरहेको छ 9 बजेदेखि। उहाँलाई हामीले भनिरहेको छौँ।
अघि नै दादा यस्तो भन्नु अरे, यहाँ सुन्नु, मम्मीहरू त्यहाँ हुँदाखेरि नि मम्मीहरू हुनुहुन्थ्यो अरे, दर्ता किन नगरेको सर तपाईँहरूले भनेर भन्दाखेरि हामीले दर्ता किन गर्नु, स्वयं यहाँ छँदैछ किन दर्ता गर्नु भनेर भन्नु अरे। त्यसो भन्नु अरे। त्यो घुस खाएको छ बोल्दै नबोलिकन बसिरहेको छ त। हाम्रो त मान्छे मरेका छन् नि त। किन दिनेश पनि त्यस्तो पर्लालाई कस्तो हुन्छ, त्यस्तै त हो नि हामीलाई पनि।
बरु सक्दैन भने सक्दैन भन्नुहोस् न तपाईँहरू। हामी जिल्लामा जान्छौँ, केन्द्रमा जान्छौँ। होइन भने अरू काम नगर्नुहोस् यहाँ।
जुन निकायमा मान्छे मरेको अवस्थामा भेटिन्छ त्यो मान्छे।
मूर्ख होइन हामी।
अरू एक दुईजना।
होला उनीहरूको पनि।
हिजो पनि भित्र यसै।